यो हो सङ्घर्षको कथा। अनि अशक्त शरीर लिएर हजारौंको भिडमा हिम्मतका साथ एक्लै जिउने चित्रविर गुरूङको प्रेरणाको कथा।
उपचार चाहिँ धेरै गर्नु पर्यो सर। अब सुरुमा नै अपरेसन पहिलोचोटि गर्दा पाँचवटा गर्नु पर्यो, त्यसपछि दुईवटा।
हाम्रो चित्र भाइले चाहिँ अब शारीरिक रूपमा अशक्त भए पनि एकदमै ठुलो काम गरेको छ।
एकदम ठिक छ नि हौ, किनभने एउटा अपाङ्ग भएर पनि यति साहसी, अहिले उसको ठाउँमा अरूले भने यो सम्भवै थिएन।
व्हिलचेयरको सहारामा अपुरो शरीर घिस्याउँदै एक्लो जीवन जिउनु इलामको सन्दकपुर गाउँपालिका 4 माबुका 40 वर्षीय चित्रविर गुरूङको नियति हो। सदरमुकामबाट 25 किलोमिटर उत्तरको माबु गाउँका गुरुङ धेरै पटक मृत्यु नजिक पुगे, तर दह्रो आत्मविश्वास बोकेर जीवन सङ्घर्षमा घोटिएका गुरुङलाई दृढ इच्छा शक्तिले कहिल्यै कमजोर हुन दिएन। अहिले उनले आफ्नै घर बनाएका छन् अनि त्यही घरमा व्यवसाय चलाएर आत्मनिर्भर बन्ने अठोटले काम गरिरहेका छन्। 6 पटकको अपरेसनपछि पुनर्जीवन पाएका गुरुङको नियति र सङ्घर्षले सिङ्गो समाजलाई अचम्मित बनाइदिन्छ। व्हिलचेयर बिना कहीँ कतै चल्नै नसक्ने गुरुङले भर्खरै आफ्नो घर बनाएर जीवनको सबैभन्दा ठुलो रहर र सपना पुरा गरेका छन्। आफ्नै रकम र विभिन्न दाताले सहयोग गरेर घर बनाएका गुरुङले घरको साइत पनि गजब ढङ्गले गरे। जीवन गुजाराकै लागि कम्प्युटर चलाउन, फोटो खिच्न, फोटोकपी गर्न र स्टेसनरी सामग्री बेच्ने चित्रवीरको दैनिकी हो। अक्सर महिना या 2 महिनामा स्वास्थ्य उपचारका लागि काठमाडौँ धाउनु पर्ने र कुनै बेला स्वास्थ्यमा कस्तो समस्या आउँछ भन्ने टुङ्गो नहुँदा भने उनलाई ठुलो समस्या पर्ने गरेको छ। सन्दकपुर 4 माबुको वडा कार्यालय नजिकै घर बनाएका गुरुङ जीवनकै ठुलो खुसी मिलेकोमा दङ्ग छन्। बाथ रोगका कारण सबैतिरका जोर्नीमा समस्या भएपछि उनलाई हिमालयन हेल्थ केयरले यतिसम्मको बनाएको हो। विभिन्न शुभेच्छुक र गाउँपालिकाको सहयोगमा बनाइएको सानो कोठामा गुरुङले वर्षौं बिताए, तर अहिले उनको आफ्नै घर बनेको छ। चित्रवीरको अथक मेहनत र सङ्घर्ष देखेर स्थानीय पनि चकित छन्। अशक्त भएर पनि एक्लै जीवन भोगाईमा अनवरत सङ्घर्ष गर्ने चित्रवीरको कथा धेरैलाई प्रेरणा बन्न सक्छ। उनको हिम्मतलाई बरकरार राख्न अझै सहयोगी हातको खाँचो भने प्रष्ट देख्न सकिन्छ।
व्हिलचेयरबाट नै स्कुलहरू पढेँ सर। अनि र पढाइ चाहिँ त्यता त्यतै पाटन स्कुल पढेको र पछि दुइटै धुलीखेल हस्पिटलमा, अनि त्यो दुइटा छैटौँ अपरेसन गर्नुमा चाहिँ मलाई यता गुरुङ समाज इलाम काठमाडौँ गुरुङ समाजबाट गरिदिनु भएको। हाम्रो हरि दाईहरू हुनुहुन्थ्यो, राजेश मामाहरू, सबै सबै दिपेन मामाहरू। त्यसपछि चाहिँ मैले कोरोना पछि चाहिँ यहाँ बस्ने प्रयास गरेको छ र यहाँ तल अस्थायी घर बनाइरहेको थियो। त्यतिखेर नि अब धेरैजनाले हेल्प गर्नुभयो, भीम उपाध्याय सरहरू, गाउँपालिका र व्यक्तिहरूबाट। र त्यसपछि अहिले आएर चाहिँ आफ्नै ठाउँ बनाउनु पर्ने भएर यो एक वर्ष अघि सुरुवात गरेको यो घरेटी किन्नलाई अभियानको लागि यो भीम उपाध्याय सर मार्फत भएको हो र धेरैजना सहयोगी हातहरू जोडिनु भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र
ऊ चाहिँ शारीरिक रूपमा मात्रै अशक्त हो, मानसिक रूपमा एकदमै सबल छ कि। अनि सबैको साथ सहयोग, हामी गाउँलेहरूको, सङ्घ संस्था, पत्रकार, बुद्धिजीवी, गाउँपालिका, विभिन्न समाजसेवीहरू सबैले सहयोग गरेर चाहिँ यो सम्पन्न भएको छ र हामीलाई पनि साह्रै धेरै खुसी लागेको छ। र उसले चाहिँ एक त्यस्तो शारीरिक रूपमा अशक्त भए पनि एक्लै आफू गरी खान्छु भन्ने, आत्मनिर्भर बन्छु भनेर चाहिँ फोटोकपी सेन्टरहरू पनि राखेको छ, स्टेसनरीहरू पनि राखेको थियो यहाँ नजिकै। अब पनि यो पक्कै पनि निरन्तरता यसले दिने नै छ जस्तो लाग्छ र अत्यन्तै खुसी आज उसको घरको ओपनिङमा चाहिँ यसरी हामीलाई यो ओपनिङ देख्न पाउँदा चाहिँ अत्यन्तै खुसी लागेको छ।
एकदम खुसी लागेको छ कि अब, किनभने अपाङ्ग भएर पनि उसलाई अरूले सहारा दिनुपर्छ, कहीँ हिँड्दाखेरि उसलाई अरूले डोराउनुपर्छ, तर पनि उसको विचार चाहिँ महत्त्वाकाङ्क्षी विचार चाहिँ यति धेरै, त्यो असम्भवलाई पनि उसले सम्भव तुल्याएर अहिले यहाँ आज अब घर सरेर छन् होइन।
कति राम्रो कुरा, एकदम खुसी लागेको छ, एकदम राम्रो। उसलाई चाहिँ सबैको साथ सपोर्ट भएको कारणले, सङ्घ संस्थादेखि लिएर सबैको साथ सपोर्ट भएकोले गर्दाखेरि अहिले यो सफल हुनुभएको छ, एकदम राम्रो कुरा, एकदम खुसी लागेको छ, यो चाहिँ साह्रै राम्रो।
त्यहाँ झारेर भन्ने। ओके मनकुमार दियारी ल।